राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल फाल्गुन महिनाको 19 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, रोकेका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। उद्योग र व्यापारमा विशेष फाइदा होला। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ। परोपकारी कर्ममा मन जाने देखिन्छ। स्वास्थ्य केही कमजोर रहन सक्छ। विशेष सावधानी अपनाउनु हितकर हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, शुभदायी समय छ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू भेटिनेछन्। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। धन आर्जनको योग छ। रुचिका विषयमा लगानी बढाउन सकिनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोधको प्रयत्न गर्न सक्छन्। सावधानीपूर्वक व्यवहार गर्नुहोला। आरोग्यता रहनेछ। विपरीत लिङ्गीको साथ सहयोगले उत्साह वृद्धि गराउने योग छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, बोलीको भरमा काम सम्पादन हुने तथा बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुने समय छ। राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्ने सम्भावना छ। बेसुरमा अरूलाई दिएको वचनले भने अप्ठ्यारोमा पार्न सक्छ। बोलीमा लगाम लगाउनु हितकर होला। पढाइ लेखाइमा केही बाधा पुग्ने योग छ। इष्टमित्रको सहयोग प्राप्त हुनेछ। आमोद प्रमोदको अवस्था रहला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने समय छ। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। सवारी साधन चलाउँदा आजको दिन विशेष सावधानी अपनाउनु हितकर हुनेछ। दीर्घकालीन रूपमा फाइदा मिल्ने काममा हात हाल्ने योग छ। तार्किक क्षमता वृद्धि होला। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुने सम्भावना छ। पारिवारिक सुखले उत्साह जगाउला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, मिश्रित फलदायी समय छ। पारिवारिक सहयोग प्राप्त हुनेछ, तर नियमित कार्यमा पनि दोधारको अवस्था सिर्जना हुन सक्छ। पुरानो रोगले पनि सताउने सम्भावना छ। खानपान आदिमा सजग रहनुहोला। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। आय आर्जनको माध्यम बिगार्न खोज्नेहरू सक्रिय रहन सक्छन्। सजग रहनु उचित हुनेछ। कर्मबल वृद्धि भए पनि श्रमको उचित मूल्य नमिल्न सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने योग छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो।
त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त होला। आजको दिन नयाँ स्थानमा यात्राको सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु उचित हुनेछ। आफन्तजनसँग सम्बन्ध चिसिन सक्छ। व्यवहारमा लचकता अपनाउनु उचित होला। रस रागको भाव वृद्धि हुनेछ। पारिवारिक सुख शान्ति रहनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ सेतो घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउने समय भए पनि सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ। पहिलेको सफलताले थप हौसला जगाउने समय छ। रोकेका काम बन्नाले उत्साहमा जागृत होला। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइनेछ। पढाइमा भने कमजोरी र लेनदेनमा विवादको सम्भावना छ। घरेलु समस्या बल्झिन सक्छन्, सावधान रहनुहोला। आजको लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, मेहनतले सम्मानित स्थान दिलाउने समय छ। शरीरमा उत्साह र उमङ्ग प्राप्त होला। स्वास्थ्य सबल रहनेछ। काममा पनि फाइदाको योग छ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित हुने देखिन्छ। बौद्धिक तथा रचनात्मक काम सफल रहने देखिन्छ। तथापि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्ने तथा बन्न निश्चय भएको काम अचानक बिग्रन सक्ने योग छ, ध्यान राख्नुहोला। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, पहिलेका कमजोरी सुधार्दै लाभ उठाउने अवसर मिल्न सक्छ।
बिछुडिएका परिवारजनसँग भेटघाट हुने समय छ, तर अनावश्यक भ्रमण हुन सक्छ, सजग रहनुहोला। स्वास्थ्यगत समस्याले पनि केही सताउन सक्छ। मेहनतले राम्रै प्रतिफल दिलाए पनि खर्च वृद्धि हुने योग छ। सहयोगीहरूले भने काममा उत्साह जगाउनेछन्। धर्म कर्ममा आकर्षण बढ्नेछ। यात्रागत कार्य सफल रहनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, शुभतासँगै प्रगतिको दर बढ्नेछ। रोकेको काम अघि बढ्लान्। तपाईबाट भएका कामबाट धेरैलाई फाइदा पुग्ने देखिन्छ। सहयोगीहरूले काममा साथ दिनेछन् भने व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुने योग छ। पारिवारिक समस्याको समाधान मिल्नेछ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त होला। विभिन्न सहयोग र उपहार हात पार्ने सम्भावना छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्ने र कामले धेरैको मन लोभ्याउन सकिने समय छ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि होला। अरूलाई प्रभावित पारेर फाइदा उठाउन सकिनेछ। भूमि र पैतृक सम्पत्तिको उपयोगबाट राम्रै लाभ हुने देखिन्छ। स्वास्थ्य भने केही कमजोर रहन सक्छ, सजग रहनुहोला। पठन पाठनमा समय दिन नसकिएला। पारिवारिक सुखको योग छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ सेतो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आजको दिन नसोचेको अनि बेकामको क्षेत्रमा व्यय हुने सम्भावना रहेकोले खर्च गर्दा ध्यान राख्नुहोला। सामान्य रोगले सताउन सक्छ, सजगता अपनाउनु उचित हुनेछ। प्रतिकूलताका बावजुद मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण बढ्नेछ। रचनात्मक तथा कलात्मक काममा सफलता मिल्नेछ। विपरीत लिङ्गीको साथ सहयोग रहला। अरूका काममा समय दिनुपर्ने सम्भावना छ। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्, सजगता अपनाई व्यवहार गर्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने, नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ।
वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।